काठमाडौँको एउटा आधुनिक कोलोनीको गेटभित्र छिर्ने बित्तिकै देखिने त्यो बुट्टेदार झ्याल भएको घरमा आजभोलि एउटा अनौठो रमाइलोपन छाएको छ। झ्यालको पर्दा अलि पछाडि सारेर बाहिरको घाम निहाल्दै गरेकी 60 वर्षीय लक्ष्मीका हातमा पछिल्लो मोडेलको स्मार्टफोन छ। उनले ऐना हेर्न छाडेको धेरै वर्ष भइसकेको थियो, किनकि ऐनाले अनुहारका चाउरीपना र समयले कोरेका रेखाहरू मात्र देखाउँथ्यो। तर आज उनले आफ्नो मोबाइलको फ्रन्ट क्यामेरा अन गरिन् र बिस्तारै आफ्नो अनुहार मिलाउन थालिन्। उनी आफ्नो कपालको एउटा लट्टा मिलाउँछिन् र ओठलाई अलिकति खुम्चाएर पाउट बनाउने प्रयास गर्छिन्। यो दृश्य 10 वर्ष अघिको कुनै पनि नेपाली घरका लागि अकल्पनीय थियो, जहाँ सासूहरू केवल पूजापाठ र भान्साको कचकचमा सीमित हुन्थे। लक्ष्मीको यो परिवर्तनको सूत्रधार उनकी बुहारी निशा थिइन्, जो अहिले भान्सामा कफी बनाउँदै सासू आमाको एङ्गल मिल्यो कि मिलेन भनेर निहालिरहेकी थिइन्। लक्ष्मीले पहिलो सेल्फी खिचिन्, तर उनको हात अलि थर्कियो र फोटो धमिलो आयो। उनी खिन्न भइन्। उनलाई लाग्यो कि यो प्रविधि त केवल तन्नेरीहरूका लागि मात्र हो, उनी जस्ता बुढाबुढीले त केवल माला जप्ने र छोरा बुहारीको बाटो हेर्ने मात्र हो। तर निशाले भान्साबाटै भनिन्, आमा, हरेस नखानुस् न, प्रकाशतिर अनुहार फर्काउनुस् अनि त्यो रातो बटनलाई बिस्तारै थिच्नुस्। निशाको यो सल्लाह केवल एउटा फोटो खिच्नका लागि मात्र थिएन, यो त दुई पुस्ता बीचको खाडल पुर्ने एउटा पुल थियो। लक्ष्मीले फेरि प्रयास गरिन्। यसपटक फोटो सफा आयो। उनले आफ्नो फोटो हेरिन् र मुस्कुराइन्। उनलाई लाग्यो कि यो मोबाइलको स्क्रिनमा देखिने महिला त उनी आफै हुन्, जो अझै पनि सुन्दर छिन् र जसको संसार अझै बाँकी छ। उनले त्यो फोटो खिचेपछि निशालाई देखाइन्। निशाले तुरुन्तै त्यसमा एउटा हल्का फिल्टर हालिदिइन्। लक्ष्मी छक्क परिन्। उनको अनुहारको दागहरू गायब भए र छाला चम्किलो देखियो। उनले जिस्काउँदै भनिन्, ए नानी, यो त जादु पो रहेछ त। ऐनाले त मलाई बुढी भन्छ, तिम्रो यो यन्त्रले त मलाई ठमेलकी तरुणी पो बनाइदियो त। यो हाँसोको फोहरासँगै सासू बुहारीको सम्बन्धमा एउटा नयाँ अध्याय सुरु भयो। लक्ष्मीले अब हरेक कुरामा निशाको सल्लाह लिन थालिन्। पहिले पहिले उनीहरूबीच कुन तरकारी पकाउने वा घर कसरी सफा राख्ने भन्नेमा विवाद हुन्थ्यो, तर अहिले छलफलको विषय इन्स्टाग्रामको रिल र फेसबुकको क्याप्सन हुन थालेको थियो। लक्ष्मीले आफ्नो फेसबुक अकाउन्ट खोलिन् र पहिलो फोटो अपलोड गरिन्। उनलाई डर थियो कि मान्छेले के भन्लान्, बुढेसकालमा खिँ खिँ हाँसेर फोटो हाल्छे भनेर कुरा काट्लान् कि भन्ने चिन्ता थियो। तर निशाले भनिन्, आमा, अरूले के भन्छन् भनेर सोच्नुभयो भने तपाईँ कहिले खुसी हुन सक्नुहुन्न। यो तपाईँको जीवन हो, आफ्नै तरिकाले जिउनुहोस्। निशाको यो आधुनिक सोचले लक्ष्मीको भित्र दबिएर रहेको आत्मविश्वासलाई जगाइदियो। केही दिनमै लक्ष्मीको प्रोफाइलमा लाइक र कमेन्टको ओइरो लाग्न थाल्यो। उनका पुराना साथीहरू जोसँग वर्षौंदेखि सम्पर्क टुटेको थियो, उनीहरूले पनि फोटोमा प्रतिक्रिया दिन थाले। लक्ष्मीलाई अब एक्लोपनको महसुस हुन छाड्यो। उनी दिनभरि मोबाइलमा व्यस्त रहन थालिन्। कहिले कौसीको फूलसँग सेल्फी खिच्ने त कहिले नयाँ साडी लगाएर ऐना अगाडि पोज दिने। तर यो उत्साहका बीच एउटा सानो दुर्घटना भयो। एक दिन लक्ष्मीले फेसबुकमा लाइभ गर्ने प्रयास गरिन्। उनलाई लाइभको अर्थ राम्रोसँग थाहा थिएन। उनी भान्सामा दाल पकाउँदै थिइन् र मोबाइल स्ट्यान्डमा राखेर केही बटन थिचिन्। अन्जानमै उनी संसारभरका मान्छेका अगाडि लाइभ गइन्। उनले दाल डढेको यादै गरिनन् र छिमेकीको कुरा काट्दै छोरासँग फोनमा गफिन थालिन्। करिब 200 मान्छेले उनले दाल डढाएको र छिमेकीको आलोचना प्रत्यक्ष हेरे। जब निशाले यो देखिन्, उनी हतारिँदै भान्सामा गइन् र फोन बन्द गरिन्। लक्ष्मी निकै लज्जित भइन्। उनलाई लाग्यो कि अब उनको इज्जत गयो। उनले रुँदै भनिन्, अब म यो मोबाइल चलाउँदिनँ, मलाई त यसले हँसाउनु हँसायो। तर निशाले फेरि एकपटक एउटा परिपक्व सल्लाह दिइन्। उनले भनिन्, आमा, गल्ती सबैबाट हुन्छ। प्रविधि एउटा हतियार जस्तै हो, यसलाई कसरी चलाउने भन्ने मात्र सिक्नुपर्छ। अब हामी यस्तो कुरा गरौँ जसले मान्छेलाई हँसाउने होइन, सिकाउने काम गरोस्। निशाले लक्ष्मीलाई एउटा नयाँ बाटो देखाइन्। केवल सेल्फी र व्यक्तिगत कुरा मात्र होइन, लक्ष्मीले जानेको सिपलाई संसारलाई देखाउने। लक्ष्मी परम्परागत नेपाली खाना बनाउन माहिर थिइन्। निशाले प्रस्ताव गरिन् कि उनीहरू मिलेर एउटा कुकिङ च्यानल सुरु गरौँ। यसरी सासूको रेसिपी र बुहारीको क्यामेराको यात्रा सुरु भयो। अब लक्ष्मी सेल्फी खिच्दा ओठ लेब्राउने मात्र होइन, गुन्द्रुकको अचार कसरी बनाउने र कोदोको सेलरोटी कसरी तार्ने भनेर क्यामेराको अगाडि निर्धक्क बोल्न थालिन्। निशाले छायाङ्कन र सम्पादनको जिम्मा लिइन्। सासू र बुहारीको यो सहकार्यले घरको वातावरण मात्र बदलिएन, समाजमा सासू बुहारीको परम्परागत झगडा गर्ने छविलाई पनि तोडिदियो। मान्छेहरू उनीहरूको भिडियो हेरेर भन्न थाले, सासू र बुहारी त यस्ता पो हुनुपर्छ।
लक्ष्मीलाई अब लाग्छ कि उनको सेल्फी केवल एउटा फोटो मात्र थिएन, त्यो त उनको नयाँ पहिचानको सुरुवात थियो। निशाको सल्लाहले उनलाई डिजिटल युगको एउटा सक्रिय सदस्य बनाइदिएको थियो। यो आधुनिक लोककथाले भन्छ कि जब पुरानो पुस्ताको अनुभव र नयाँ पुस्ताको प्रविधि मिल्छ, तब संसार साँच्चै सुन्दर देखिन्छ। आज लक्ष्मीको सेल्फीमा फिल्टरको चमक मात्र छैन, त्यसमा आत्मविश्वास र बुहारीसँगको गहिरो मित्रताको वास्तविक मुस्कान पनि लुकेको छ।
सासूको रेसिपी र बुहारीको क्यामेरा च्यानल बिस्तारै लोकप्रिय हुँदै गइरहेको थियो। लक्ष्मी अब केवल घरको भान्सामा सीमित थिएनन्, उनलाई बाटोमा हिँड्दा पनि मान्छेहरूले चिन्न थालेका थिए। कसैले "आमा, तपाईँको कोदोको सेलरोटीको भिडियो हेरेर मैले पनि बनाएँ, साह्रै मिठो भयो" भन्दा लक्ष्मीको छाती गर्वले फुल्थ्यो। तर यो सफलतासँगै केही चुनौतीहरू पनि भित्रिएका थिए। छिमेकी टोलका केही पुराना विचार भएका महिलाहरूले कुरा काट्न सुरु गरे। "हेर त, यो बुढेसकालमा पहिला जान लागे झैँ गाजल र लिपस्टिक घसेर भिडियो बनाउँछे, लाज शरम पनि छैन। यस्ता कुराहरू लक्ष्मीको कानसम्म पुग्न थाले। लक्ष्मीलाई ती शब्दहरूले भित्रैसम्म घोच्यो। उनलाई लाग्यो कि कतै उनले आफ्नो मर्यादा त भुलिनन्। एक साँझ लक्ष्मी निकै उदास भएर कौसीमा बसिरहेकी थिइन्। निशाले चिया लिएर आउँदा सासूको अनुहारमा त्यो पुरानो चमक देखिनन्। निशाले सोधिन्, "आमा, के भयो? आज भिडियोको लागि नयाँ आइडिया सोच्नु भएन?" लक्ष्मीले लामो सुस्केर हाल्दै भनिन्, "निशा नानी, मलाई लाग्छ अब यो सबै बन्द गर्नुपर्छ। समाजले कुरा काट्न थालिसक्यो। म त पुराना पुस्ताको मान्छे, मलाई यस्तो शोभा दिँदैन। तिमी त जवान छौ, तिमीलाई त केही हुन्न, तर मलाई त मान्छेले थुक्लान् जस्तो भयो। निशाले कुरा बुझिन्। उनले चियाको कप टेबलमा राखिन् र लक्ष्मीको हात समाउँदै भनिन्, "आमा, मान्छेको काम नै कुरा काट्ने हो। जब तपाईँ केही नयाँ र राम्रो गर्नुहुन्छ, मान्छेलाई ईर्ष्या लाग्छ। ती कुरा काट्नेहरूले तपाईँले कतिजनालाई खुसी दिनुभएको छ र हाम्रो परम्परागत खानालाई कसरी जोगाउनु भएको छ भन्ने देख्दैनन्। निशाले लक्ष्मीलाई आफ्नो मोबाइलमा आएका केही कमेन्टहरू पढ्न लगाइन्। एउटी विदेशमा बस्ने नेपाली चेलीले लेखेकी थिइन्, "आमा, तपाईँको भिडियो हेर्दा मलाई आफ्नै आमाको याद आयो। परदेशमा एक्लै हुँदा तपाईँको बोलीले मलाई धेरै सान्त्वना दिन्छ। अर्को एउटा सानो केटाले लेखेको थियो, "मैले आमालाई यो भिडियो देखाएँ, उहाँले आजै त्यस्तै अचार बनाइदिनु भयो। यी सकारात्मक कुराहरूले लक्ष्मीको मनमा फेरि ऊर्जा भरिदियो। निशाले थपिन्, "आमा, सेल्फी र भिडियो केवल रमाइलोका लागि मात्र होइनन्, यो त एउटा सेवा पनि हो। तपाईँले हाम्रो संस्कृतिलाई नयाँ पुस्तासम्म पुर्याइरहनु भएको छ। तर डिजिटल संसार जति सजिलो देखिन्छ, त्यति नै जोखिमपूर्ण पनि हुन्छ। एक दिन लक्ष्मीको फेसबुक पेज ह्याक हुने कोसिस गरियो। कसैले उनको नामबाट अश्लील मेसेजहरू पठाउन थाल्यो। लक्ष्मी आत्तिइन्। उनलाई लाग्यो कि उनको वर्षौंको इज्जत एकैछिनमा माटोमा मिल्यो। उनी रुन थालिन् र भनिन्, "मैले भनेकी थिएँ नि, यो कलियुगको यन्त्रले दुःख मात्र दिन्छ। तर यहाँ फेरि निशाको स्मार्ट सल्लाह काम लाग्यो। निशाले तुरुन्तै साइबर सुरक्षाका उपायहरू अपनाइन्, पासवर्ड परिवर्तन गरिन् र टु फ्याक्टर अथेन्टिकेसन अन गरिन्। उनले लक्ष्मीलाई सम्झाइन्, "आमा, ढोकामा तालचा लगाए जस्तै मोबाइलमा पनि सुरक्षा चाहिन्छ। प्रविधिसँग डराउने होइन, यसलाई बुझ्ने हो। निशाले लक्ष्मीलाई केवल भिडियो बनाउन मात्र होइन, अब डिजिटल लिट्रेसी पनि सिकाउन थालिन्। कुन लिङ्क क्लिक गर्ने, कुन नगर्ने, फेक न्युज कसरी चिन्ने भन्ने कुरामा लक्ष्मी अब सचेत हुन थालिन्। यो प्रक्रियामा सासू बुहारीको सम्बन्ध एउटा गुरु र चेलाको जस्तो भयो, जहाँ कहिले निशाले प्रविधि सिकाउँथिन् त कहिले लक्ष्मीले जीवनका गहिरा अनुभवहरू सिकाउँथिन्। लक्ष्मीले बुझिन् कि बुहारी भनेको घरको काम गर्ने मसिन मात्र होइन, उनी त संसार देखाउने आँखा पनि हुन्। कथाको यो मोडमा पुग्दा लक्ष्मीले एउटा ठूलो निर्णय गरिन्। उनले भनिन्, "निशा, अब हामी केवल खाना मात्र होइन, हाम्रो समाजका अरू आमाहरूलाई पनि यो प्रविधि सिकाउँ। उनीहरू पनि घरमा एक्लै हुन्छन्, छोराछोरी विदेशमा छन्, उनीहरूले पनि त भिडियो कल गर्न र आफ्नो मनको कुरा भन्न पाउनुपर्छ नि। निशा सासूको यो उदार सोच देखेर छक्क परिन्। उनीहरूले मिलेर डिजिटल आमा नामक एउटा सानो वर्कसप सुरु गर्ने योजना बनाए। टोलका अरू सासूहरूलाई पनि भेला पारेर मोबाइल चलाउन सिकाउने अभियान सुरु भयो। त्यो दिन लक्ष्मीले एउटा विशेष सेल्फी खिचिन्। यो सेल्फीमा उनी एक्लै थिइनन्। उनीसँग निशा र टोलका अरू 5 जना आमाहरू थिए, जसले आफ्नो हातमा मोबाइल समाएर गर्वका साथ मुस्कुराइरहेका थिए। लक्ष्मीले क्याप्सन लेखिन्, "सिक्नका लागि उमेरले छेक्दैन, केवल एउटा सही सल्लाहकारको आवश्यकता पर्छ। यो सेल्फी भाइरल भयो। अब लक्ष्मी र निशा केवल एउटा परिवारको सदस्य मात्र रहेनन्, उनीहरू एउटा सामाजिक क्रान्तिको प्रतीक बने। पहिले सासू बुहारीको झगडा सुनिने त्यो घरमा अब प्रविधि र प्रेमको नयाँ सङ्गीत गुन्जिन थाल्यो। लक्ष्मीले निशाको टाउकोमा हात राखेर आशीर्वाद दिँदै भनिन्, "छोरी, तिमीले मेरो बुढेसकाललाई नयाँ रङ दियौ। निशाले मुस्कुराउँदै उत्तर दिइन्, "आमा, तपाईँको अनुभव बिना मेरो प्रविधि त केवल निर्जीव मसिन मात्र हुन्थ्यो। हामी दुवै मिलेर त यो संसारलाई रङ्गीन बनाएका हौँ।
यसरी यो आधुनिक लोककथाको दोस्रो खण्डले प्रविधिलाई डर र घृणाको विषय होइन, बरु पुस्ताहरू जोड्ने र समाज सुधार्ने एउटा शक्तिशाली माध्यमको रूपमा स्थापित गर्छ।
डिजिटल आमा अभियानले सानो कोलोनीको सिमाना नाघेर बिस्तारै सहरभरि एउटा नयाँ तरङ्ग पैदा गरिसकेको थियो। लक्ष्मी र निशाको घर अब केवल एउटा भान्सा रहेन, यो त पाका पुस्ताका लागि डिजिटल पाठशाला बनेको थियो। तर सफलताको उचाइसँगै नयाँ प्रकारका पारिवारिक र सामाजिक द्वन्द्वहरू पनि जन्मिन थाले। तेस्रो भागको सुरुवातमा लक्ष्मीका छोरा र निशाका पति समीर, जो विदेशमा एक प्रतिष्ठित इन्जिनियर थिए, उनी छुट्टीमा घर फर्किए। समीरलाई आफ्नी आमा यसरी मोबाइलमा झुन्डिएको र बुहारीले दिनभरि भिडियो खिचिरहेको दृश्य अलि बिजाउन थाल्यो। उनलाई लाग्यो कि घरको अनुशासन बिग्रियो र आमाले आफ्नो मर्यादा बिर्सेर सोसल मिडिया स्टार बन्ने रहर गर्नु अलि अस्वाभाविक हो। एक साँझ डिनर टेबलमा समीरले अलि गम्भीर भएर भन्यो, आमा, यो उमेरमा के यो टिकटक र युट्युबको रमिता हो? मान्छेले मलाई सोध्छन् तिम्री आमाले के गरिरहनु भएको छ भनेर। मलाई अलि अप्ठ्यारो लाग्छ। निशा, तिमीले पनि आमालाई अलि सम्झाउनु पर्ने, उल्टै उक्साइरहेकी छौ। समीरको यो कुराले भान्सामा सन्नाटा छायो। लक्ष्मीको हातमा भएको गाँस मुखसम्म नपुगी रोकियो। उनलाई लाग्यो कि उनले आफ्नो छोराको नजरमा आफ्नो इज्जत गुमाइन्। निशाले केही बोल्न खोजिन्, तर लक्ष्मीले आँखाले इसारा गरेर उनलाई रोकिन्। लक्ष्मीको मनमा एक किसिमको तुवालो लाग्यो। के उनले साँच्चै गलत गरिरहेकी थिइन्? के बुढेसकालमा खुसी हुनु र आफ्नो सिप देखाउनु छोराको प्रतिष्ठाका लागि घातक थियो? त्यो रात लक्ष्मीले आफ्नो स्मार्टफोन दराजमा थन्काइन्। भोलिपल्ट बिहानैदेखि घरको वातावरण सुनसान भयो। न त भान्सामा क्यामेराको स्ट्यान्ड देखियो, न त लक्ष्मीको त्यो उत्साहपूर्ण हाँसो सुनियो। निशालाई यो सन्नाटा असह्य भयो। उनले समीरलाई एकान्तमा लगिन् र भनिन्, समीर, तपाईँले देख्नुभएको त्यो रमिता आमाका लागि एउटा नयाँ जीवन हो। तपाईँ विदेशमा हुँदा आमा कति एक्लो हुनुहुन्थ्यो, के तपाईँलाई थाहा छ? उहाँले दिनभरि झ्यालबाट बाटो हेरेर बिताउनुहुन्थ्यो। आज उहाँको अनुहारमा जुन चमक छ, त्यो कुनै क्रिम वा पाउडरले होइन, आफ्नो पहिचान पाएर आएको हो। तपाईँको प्रतिष्ठा आमाको खुसीभन्दा ठूलो कसरी भयो? निशाले समीरलाई लक्ष्मीको युट्युब च्यानलका ती इनबक्स मेसेजहरू देखाइन्, जुन लक्ष्मीले समीरलाई कहिल्यै देखाएकी थिएनन्। त्यहाँ एउटा यस्तो मेसेज थियो जसमा एकजना अपाङ्गता भएका व्यक्तिले लेखेका थिए, आमा, तपाईँको भिडियो हेरेर मैले आफ्नै सानो खाजा पसल सुरु गरेँ। तपाईँको प्रेरणाले मलाई बाँच्ने आधार दियो। समीरले ती शब्दहरू पढ्दा उसको अहङ्कार बिस्तारै पगल्न थाल्यो। उसले महसुस गर्यो कि प्रविधि त केवल माध्यम मात्र थियो, आमाले त मान्छेका मनहरू जोड्ने काम गरिरहनु भएको थियो। तर कथामा अर्को एउटा ट्विस्ट आयो। छिमेकी टोलमा एउटा ठूलो फुड फेस्टिभल आयोजना हुने भयो, जहाँ बेस्ट ट्रेडिसनल सेफको अवार्ड दिइने घोषणा गरियो। निशाले लक्ष्मीको नाम दर्ता गरिदिन्। लक्ष्मी डराइन्, समीरलाई मन परेको छैन, म कसरी जाउँ? तर यसपटक समीर आफै अगाडि आयो। उसले आमाको गोडा छोएर माफी माग्यो र भन्यो, आमा, म गलत थिएँ। तपाईँको खुसी नै मेरो साँचो प्रतिष्ठा हो। यो प्रतियोगितामा तपाईँ जानै पर्छ र यसपटक तपाईँको क्यामेराम्यान म बन्नेछु। समीरको यो परिवर्तनले लक्ष्मीको आँखामा खुसीका आँसु ल्याइदियो। प्रतियोगिताको दिन लक्ष्मीले आफ्नो सिग्नेचर डिस सेल रोटी र छोइला बनाउने निर्णय गरिन्। त्यहाँ धेरै ठूला होटलका सेफहरू आएका थिए। लक्ष्मी अलि हडबडाइन्, उनको हात काँप्यो, तर निशा छेउमै थिइन्। उनले सासूको कानमा सुत्तरी भनिन्, आमा, सम्झिनुहोस्, तपाईँ आफ्नै भान्सामा हुनुहुन्छ र मलाई रेसिपी सिकाइरहनु भएको छ। क्यामेरालाई होइन, मलाई हेर्नुहोस्। लक्ष्मीले लामो सास फेरिन् र आफ्नो काम सुरु गरिन्। समीरले मोबाइलबाट त्यो सबै दृश्य फेसबुकमा लाइभ गरिरहेको थियो। हजारौं मान्छेले अनलाइनबाटै लक्ष्मीलाई चियर्स गरिरहेका थिए। जब नतिजा घोषणा भयो, निर्णायकहरूले लक्ष्मीको हातमा ट्रफी थमाउँदै भने, यो स्वादमा एउटा यस्तो चिज छ जुन अरू कसैकोमा छैन, त्यो हो आमाको ममता र पुस्तान्तरणको अनुभव। लक्ष्मीले स्टेजमा उभिएर माइक समातिन्। सबैले सोचेका थिए उनले आफ्नो सफलताको कुरा गर्नेछिन्, तर उनले भनिन्, यो ट्रफी मेरो होइन, मेरी बुहारी निशाको हो। यदि उसले मलाई सेल्फी खिच्न र आफ्नो सल्लाहले मलाई अगाडि बढ्न नलगाएको भए म आज पनि त्यही अँध्यारो झ्यालमा बसेर कसैको बाटो हेरिरहेकी हुन्थे। पुरा हल तालीले गुन्जियो। समीर र निशाले टाढैबाट गर्वका साथ आमालाई हेरिरहेका थिए। यो केवल एउटा कुकिङ अवार्ड थिएन, यो त एउटा घरको परवालभित्र हुने सासू बुहारीको परम्परागत युद्धको अन्त्य र सहकार्यको नयाँ लोककथाको सुरुवात थियो। घर फर्किँदा लक्ष्मीले गाडीमा एउटा सेल्फी खिचिन्। यसपटक उनको अनुहारमा कुनै फिल्टरको आवश्यकता थिएन, किनकि उनको अनुहारमा सन्तुष्टिको वास्तविक उज्यालो थियो। उनले क्याप्सन लेखिन्, परिवार भनेको एउटा टिम हो जहाँ बुहारीले बाटो देखाउँछिन् र सासूले अनुभव बाँड्छिन्।
यसरी यो आधुनिक लोककथाको तेस्रो खण्डले प्रविधिलाई केवल मनोरञ्जनमा मात्र सीमित नगरेर यसले कसरी एउटा टुटेको पारिवारिक सम्बन्धलाई जोड्न सक्छ र पुरुषहरूको दृष्टिकोणमा कसरी परिवर्तन ल्याउन सक्छ भन्ने सन्देश दिन्छ। लक्ष्मी अब केवल डिजिटल आमा मात्र होइन, उनी त एउटा आधुनिक नेपाली समाजको सशक्त उदाहरण बनेकी थिइन्, जहाँ परम्परा र आधुनिकता हातमा हात मिलाएर हिँडिरहेका थिए।
सहरको कोलाहल र अवार्डको खुसियाली सेलाउन नपाउँदै लक्ष्मीको मनमा एउटा नयाँ हुटहुटी पलायो। उनलाई लाग्यो कि सहरका आमाहरू त प्रविधिसँग जोडिए, तर आफ्नै जन्मघर र गाउँका छिमेकी दिदीबहिनीहरू अझै पनि त्यही पुरानो ओदान र धुवाँले भरिएको भान्सामा सीमित छन्। उनले निशालाई आफ्नो मनको कुरा सुनाइन्। नानी, हामीले यो डिजिटल संसारको उज्यालो त देख्यौँ, तर गाउँका मेरा साथीहरू अझै अँध्यारोमै छन्। के हामी त्यहाँ गएर उनीहरूलाई पनि केही सिकाउन सक्दैनौँ? निशालाई यो कुराले असाध्यै छोयो। एउटी सासू आमाले आफ्नो व्यक्तिगत सुखभन्दा माथि उठेर समाजको बारेमा सोच्नु आधुनिकताको सबैभन्दा ठूलो उदाहरण थियो। उनीहरूले आफ्नो सानो गाडीमा क्यामेरा, ट्राइपड र केही नयाँ स्मार्टफोनहरू लोड गरेर लक्ष्मीको पुर्ख्यौली गाउँ साङ्गाचोकतर्फको यात्रा तय गरे। गाउँ पुग्दा दृश्य अलि फरक थियो। गाउँका मान्छेहरूले लक्ष्मीलाई सहरिया भइछ भन्दै अलि दूरी बनाएर हेर्न थाले। कतिपयले त मुखै फोरेर भने, हेर्नुहोस् न, लक्ष्मी दिदी त मोबाइलमा नाच्ने भइछिन् रे। गाउँको परम्परागत सोच र सहरको आधुनिक प्रविधिबीच एउटा ठूलो पर्खाल उभिएको थियो। लक्ष्मीलाई सुरुमा अलि खिन्न महसुस भयो, तर निशाले भनिन्, आमा, परिवर्तन सुरुमा सधैँ गाह्रो हुन्छ। हामीले उनीहरूलाई नाच्न होइन, बाँच्न सिकाउन आएका हौँ भनेर बुझाउनुपर्छ। उनीहरूले गाउँको चौतारीमा एउटा सानो भेला बोलाए। सुरुमा कोही पनि महिलाहरू अगाडि आउन मानेनन्। सबैजना आफ्ना श्रीमान र छोराहरूको डरले टाढै बसे। तब लक्ष्मीले एउटा साहसी कदम चालिन्। उनले आफ्नो मोबाइल ठूलो स्पिकरमा कनेक्ट गरिन् र आफ्नो गाउँकै एउटी दिदीको छोरा जो अस्ट्रेलियामा थियो उसलाई भिडियो कल गरिन्। जब ती आमाले आफ्नो छोराको अनुहार मोबाइलको स्क्रिनमा ठूलो र सफा देखिन् र छोराले आमा भनेर बोलायो, तब ती आमाका आँखाबाट आँसु खसे। उनले काँप्दै स्क्रिन छामिन्। चौतारीमा बसेका सबै महिलाहरू चकित भए। उनीहरूका लागि यो कुनै जादुभन्दा कम थिएन। लक्ष्मीले भनिन्, दिदीबहिनी हो, यो मोबाइल भनेको केवल रमाइलो गर्ने खेलौना होइन। यो त हाम्रा टाढा भएका सन्तानलाई छेउमा ल्याउने आँखा हो। यो त हामीले बनाएको घिउ र महको भाउ बजारमा कति छ भनेर थाहा पाउने कान हो। निशाले त्यही बेला एउटी युवतीलाई मोबाइलबाट फोटो खिचेर तुरन्तै अनलाइनमा कसरी सामान बेच्न सकिन्छ भनेर देखाइन्। गाउँका महिलाहरूले बुझ्न थाले कि प्रविधिले त उनीहरूको दुःख घटाउन र उनीहरूलाई आर्थिक रूपमा बलियो बनाउन पो मद्दत गर्ने रहेछ। तर समस्या त्यतिमा मात्र सीमित थिएन। गाउँका पुरुषहरूलाई लाग्यो कि बुहारीहरूले मोबाइल चलाउन थालेपछि घरको काम बिग्रिन्छ र उनीहरू बिग्रिन्छन्। वडा अध्यक्षले त लक्ष्मीलाई चेतावनी नै दिए, लक्ष्मीजी, यहाँको शान्ति नभड्काउनुहोस्, हाम्रा आइमाईलाई यस्तो कुरा नसिकाउनुहोस्। यो सुनेर निशालाई रिस उठ्यो, तर उनले संयमित भएर एउटा जुक्ति निकालिन्। उनले ती पुरुषहरूलाई नै एउटा भिडियो देखाउन लगाइन् जसमा लक्ष्मीले गाउँकै अर्ग्यानिक खेतीलाई कसरी ब्रान्डिङ गरेर सहरमा महँगोमा बेच्न सकिन्छ भन्ने योजना बुनेकी थिइन्। निशाले भनिन्, अध्यक्षज्यू, यदि यहाँका महिलाहरूले मोबाइलबाट आफ्नो उत्पादन सिधै सहरमा बेच्न थाले भने गाउँको आम्दानी दोब्बर हुन्छ। के तपाईँ गाउँको विकास चाहनुहुन्न? यो आर्थिक तर्कले पुरुषहरूको मुख थुनिदियो। बिस्तारै गाउँमा डिजिटल सखी समूह बन्यो। लक्ष्मीले आफ्नै दौतारीहरूलाई मोबाइल समाउन सिकाइन्। कोही आमाहरूले फेसबुकमा आफ्नो बुनेको स्वेटरको फोटो हाल्न थाले, कोहीले लोकल कुखुराको विज्ञापन गर्न थाले। निशाले उनीहरूलाई अनलाइन पेमेन्ट र डिजिटल सुरक्षाका कुराहरू निकै सरल भाषामा सिकाउँथिन्। एक हप्ताको बसाइमा साङ्गाचोक गाउँको अनुहारै बदलियो। साँझपख चौतारीमा अब छिमेकीको कुरा काट्नेहरूको भिड होइन, मोबाइलमा नयाँ कुरा सिक्ने र आफ्ना टाढाका आफन्तसँग कुरा गर्ने खुसी आमाहरूको समूह देखिन थाल्यो। लक्ष्मी र निशाको यो सहकार्यले एउटा ठूलो पाठ सिकायो कि परिवर्तन सहरमा मात्र होइन, जरासम्म पुग्नुपर्छ। फर्कने बेला गाउँका महिलाहरूले लक्ष्मीलाई कोसेली मात्र दिएनन्, उनीहरूले एउटा सामूहिक सेल्फी पनि खिचे। त्यो सेल्फीमा कसैको अनुहारमा पाउडर थिएन, तर सबैको आँखामा एउटा नयाँ सपनाको चमक थियो। लक्ष्मीले निशाको हात समाएर भनिन्, नानी, आज मलाई लाग्दैछ कि मैले मेरो जीवनको सबैभन्दा ठूलो अवार्ड जिते। तिम्रो यो सल्लाहले मेरो गाउँलाई नै उज्यालो बनाइदियो। निशाले मुस्कुराउँदै उत्तर दिइन्, आमा, यो त सुरुवात मात्र हो। अब हामीले यस्तै डिजिटल सासू बुहारीहरूको एउटा ठूलो सञ्जाल बनाउनुपर्छ। गाउँबाट फर्कदै गर्दा लक्ष्मीले आफ्नो मोबाइलमा एउटा नयाँ पोस्ट हालिन्, जसको शीर्षक थियो, जब बुहारीको ज्ञान र सासूको अनुभव गाउँ पुग्छ, तब मात्र देश डिजिटल हुन्छ। यो पोस्टले हजारौंको मन छोयो र धेरै ठाउँबाट उनीहरूलाई निम्तो आउन थाल्यो।
यो आधुनिक लोककथाको चौथो खण्डले प्रविधिलाई केवल व्यक्तिगत लाभमा मात्र सीमित नगरी यसलाई ग्रामीण सक्षमीकरणको औजार बनाउन सकिन्छ भन्ने बलियो मेसेज दियो। गाउँको त्यो सफल अभियानपछि लक्ष्मी र निशाको चर्चा अब टोल र गाउँमा मात्र सीमित रहेन। सामाजिक सञ्जालमा उनीहरूको डिजिटल सासू बुहारी जोडी एउटा ब्रान्ड बनिसकेको थियो। टेलिभिजन च्यानलहरू उनीहरूको अन्तर्वार्ता लिन तछाड मछाड गरिरहेका थिए। तर यो चर्चासँगै एउटा नयाँ र ठूलो चुनौती उनीहरूको अगाडि उभियो। नेपाल सरकारको सूचना प्रविधि मन्त्रालयले लक्ष्मीलाई राष्ट्रिय डिजिटल साक्षरता अभियानको सद्भावना दूत बन्न प्रस्ताव गर्यो। लक्ष्मीलाई लाग्यो कि यो त सपना जस्तै हो, तर निशाले भनिन्, आमा, यो सपना होइन, तपाईको मेहनतको फल हो। अब हामीले देशभरिका सासू र बुहारीहरूलाई जोड्नुपर्छ। यसपटकको चुनौती भनेको एउटा ठूलो राष्ट्रिय सम्मेलन आयोजना गर्नु थियो, जहाँ सातै प्रदेशका प्रतिनिधित्व गर्ने सासू बुहारीहरूलाई निम्तो दिइएको थियो। लक्ष्मीलाई स्टेजमा उभिएर सयौं मान्छेका अगाडि भाषण दिनुपर्ने थियो। लक्ष्मीको मनमा फेरि त्यही पुरानो डर फर्कियो। उनले निशालाई भनिन्, नानी, म त साधारण भान्सा चलाउने मान्छे, यत्रो ठूलो मञ्चमा कसरी बोल्नु? कतै मैले बोलेको कुरा बिग्रियो भने त तिम्रो र समीरको पनि नाक काटिन्छ। निशाले लक्ष्मीको हात समातेर भनिन्, आमा, तपाईले भाषण दिने होइन, आफ्नो कथा सुनाउने हो। तपाईले ती दिनहरू सम्झिनुहोस् जब तपाईँ एक्लो हुनुहुन्थ्यो र कसरी एउटा सेल्फीले तपाईँको संसार बदलिदियो। सम्मेलनको दिन काठमाडौँको एउटा ठूलो हल खचाखच भरिएको थियो। मन्त्री, पत्रकार र देशभरिबाट आएका महिलाहरूको भिड थियो। लक्ष्मीले रातो साडी र हल्का मेकअप गरेकी थिइन्, जसमा निशाको विशेष सल्लाह थियो। जब लक्ष्मी स्टेजमा उक्लिन्, उनका खुट्टा अलिक कामेका थिए, तर अगाडिको सिटमा बसेकी निशाले मुन्टो हल्लाएर सक्नुहुन्छ भनेको इसारा देखेपछि लक्ष्मीमा साहस पलायो। उनले माइक समातिन् र भनिन्, धेरैले मलाई सोध्छन् सासू र बुहारीको झगडा कसरी रोकियो। म भन्छु, जब बुहारीले मलाई सेल्फी खिच्न सिकाए तब उसले मलाई मोबाइल मात्र होइन, म भित्रको हराएको खुसी पनि फिर्ता दिई। लक्ष्मीले थपिन्, हाम्रो समाजमा बुहारीलाई अर्काको छोरी र सासूलाई कचकचे बुढी मानिन्छ। तर जब प्रविधि हाम्रो हातमा आयो, हामीले एक अर्काको भाषा बुझ्न थाल्यौं। मलाई उसले फेसबुक चलाउन सिकाई, मैले उसलाई जीवन चलाउन सिकाए। हलमा तालीको गडगडाहट सुनियो। धेरै सासूहरूका आँखा रसाए। लक्ष्मीले त्यही मञ्चबाट एउटा नयाँ एपको घोषणा गरिन्, आमा बुहारी कनेक्ट। यो एप निशाले आफैले कोडिङ गरेर बनाएकी थिइन्, जहाँ सासूहरूले आफ्नो सिप जस्तै बुनाई, खाना, कथा राख्न सक्थे र बुहारीहरूले उनीहरूलाई डिजिटल मार्केटिङमा मद्दत गर्थे। तर यो सफलताको बीचमा एउटा सानो अवरोध आयो। एउटा प्रतिष्ठित अनलाइन पोर्टलले सासू बुहारीको नाटक केवल भ्युज र पैसाका लागि शीर्षकमा एउटा भ्रामक समाचार छाप्यो। त्यसमा लेखिएको थियो कि लक्ष्मी र निशाले केवल व्यापारिक फाइदाका लागि यो सबै गरिरहेका छन् र घरभित्र अझै पनि उनीहरूको सम्बन्ध राम्रो छैन। यो समाचारले लक्ष्मीलाई धेरै दुखी बनायो। उनी रुन थालिन्, हामीले यति राम्रो काम गर्न खोज्यौं, तर मान्छेले हाम्रो नियतमै शङ्का गरे। यसपटक निशाले एउटा साहसी निर्णय गरिन्। उनले कुनै विज्ञप्ति निकालिनन्, बरु एउटा लाइभ स्ट्रिम गरिन्। उनले क्यामेरा लक्ष्मीको अगाडि राखिन् र भनिन्, आमा, आज हामी कुनै रेसिपी सिकाउँदैनौँ, बरु हाम्रो वास्तविक कुराकानी सुनाउँछौँ। निशाले त्यो लाइभमा आफ्नो सुरुवाती दिनका सङ्घर्षहरू, सासूको कचकचमा आफ्नो झर्को र कसरी एउटा सानो सल्लाहले उनीहरूको सम्बन्धलाई मित्रतामा बदलिदियो भन्ने सबै कुरा निर्धक्क भनिन्। लक्ष्मीले पनि आफ्नो मनको गाँठो फुकालिन्। उनीहरूले कुनै स्क्रिप्ट बिना बोलेको त्यो कुराले मान्छेको मन पगाल्यो। त्यो लाइभ भिडियो एकै रातमा लाखौंले हेरे। मान्छेहरूले बुझे कि उनीहरूको यो सम्बन्ध कुनै PR stunt होइन, बरु एउटा साँचो हृदयको मिलन हो। त्यो घटनापछि लक्ष्मी र निशाको विश्वास अझ बलियो भयो। सरकारले डिजिटल साक्षरताको बजेटमा लक्ष्मीको आमा बुहारी कनेक्ट मोडेललाई समावेश गर्यो। लक्ष्मी अब केवल एउटा घरकी सासू मात्र रहिनन्, उनी त देशभरिका पाका पुस्ताका लागि आशाको किरण बनिन्। उनले बुझिन् कि प्रविधिले मान्छेलाई टाढा बनाउँछ भन्ने सोच गलत रहेछ। यदि सही नियतले प्रयोग गरे यसले त टाढिएका मनहरूलाई पनि एउटै सेल्फीमा अटाउन सक्ने रहेछ। कथाको यो भागले के सन्देश दिन्छ भने जब सत्य र सहकार्य सँगै हुन्छन् तब कुनै पनि बाहिरी नकारात्मकताले त्यसलाई तोड्न सक्दैन। लक्ष्मी र निशाको यो जोडीले नेपाली समाजमा एउटा नयाँ मानक सेट गर्यो कि आधुनिकता भनेको पहिरनमा मात्र होइन, सोच र व्यवहारमा हुनुपर्छ। फर्किने बेला लक्ष्मीले निशाको निधारमा चुम्दै भनिन्, नानी, तिमी मेरो बुहारी मात्र होइनौ, तिमी मेरो यो नयाँ जीवनको गुरु हौ।
राष्ट्रिय सम्मेलनको अभूतपूर्व सफलता र आमा बुहारी कनेक्ट एपको लोकप्रियताले लक्ष्मी र निशाको जीवनमा एउटा यस्तो मोड ल्यायो जसको कल्पना उनीहरूले कहिले गरेका थिएनन्। एक दिन निशाको इमेलमा संयुक्त राष्ट्रसङ्घ युएनको एउटा आधिकारिक निमन्त्रणा आयो। जेनेभामा आयोजना हुन लागेको ग्लोबल डिजिटल इन्क्लुजन समिटमा नेपालको तर्फबाट एउटा सफल ग्रासरुट मोडलको रूपमा लक्ष्मी र निशालाई आफ्नो कथा प्रस्तुत गर्न बोलाइएको थियो। लक्ष्मीलाई यो कुरा सुन्दा सुरुमा त विश्वासै लागेन। उनले निशालाई सोधिन्, ए नानी, जेनेभा भनेको त त्यो सात समुद्र पारीको ठाउँ होइन र? त्यहाँ त सबै ठुला ठुला मान्छे कोट प्यान्ट लगाउनेहरू आउँछन् होला। म जातो पिस्ने र गुन्द्रुक पकाउने बुढीलाई त्यहाँ कसले सुन्छ? निशाले लक्ष्मीको हात समात्दै दृढताका साथ भनिन्, आमा, त्यही त जादु हो। उनीहरूले तपाईँको कोट प्यान्ट हेर्न खोजेका होइनन्। उनीहरूले तपाईँको त्यो जातो पिस्ने हातले कसरी स्मार्टफोन चलाउन सिक्यो र कसरी एउटा घरको झगडालाई डिजिटल क्रान्तिमा बदल्यो भन्ने सुन्न चाहेका हुन्। तपाईँको सादगी नै तपाईँको शक्ति हो। यो यात्रा केवल लक्ष्मीको व्यक्तिगत यात्रा मात्र थिएन, यो त नेपालका लाखौं सासूहरूको प्रतिनिधित्व थियो। समीरले पनि उनीहरूको उत्साहमा थप ऊर्जा भर्यो। उसले आफ्नो आमाको लागि एउटा विशेष नेपाली ढाकाको साडी र निशाका लागि आधुनिक तर परम्परागत लुगाको व्यवस्था गरिदियो। जेनेभाको त्यो भव्य हलमा पुग्दा लक्ष्मी अलि हच्किइन्। वरिपरि विभिन्न देशका प्रतिनिधिहरू, गम्भीर अनुहारका प्रविधि विज्ञहरू र विदेशी पत्रकारहरूको भिड थियो। जब नेपालको पालो आयो, निशाले सुरुमा एउटा छोटो भिडियो प्रस्तुत गरिन्, जसमा लक्ष्मीले पहिलो पटक सेल्फी खिच्दा टाउको पाटिएको दृश्यदेखि गाउँका आमाहरूलाई भिडियो कल गर्न सिकाउने सम्मका दृश्यहरू थिए। हलमा एउटा मधुर हाँसो छायो। त्यसपछि लक्ष्मी स्टेजमा उक्लिन्। उनले अङ्ग्रेजी जान्दिन थिइन्, तर निशाले त्यहाँ लाइभ ट्रान्सलेसनको जिम्मा लिइन्। लक्ष्मीले आफ्नो भाषण सुरु गरिन्। नमस्ते, मलाई लाग्थ्यो प्रविधि भनेको केवल मसिन हो, तर मेरी बुहारीले मलाई देखाइन् कि प्रविधि त एउटा पुल रहेछ। मेरो देशमा सासू र बुहारीको सम्बन्ध सधैँ एउटा युद्ध जस्तै हुन्थ्यो, तर जब हामीले एउटै मोबाइलको स्क्रिनमा बसेर सेल्फी खिच्यौँ, तब हाम्रा मनका पर्खालहरू भत्किए। उनले अगाडि भनिन्, संसारले आर्टिफिसियल इन्टेलिजेन्सको कुरा गर्छ, तर हामीले मदर इन ल इन्टेलिजेन्स र डटर इन ल इनोभेसनको प्रयोग गर्यौं। हामीले प्रविधिलाई घरभित्रको प्रेम र सम्मान फर्काउने माध्यम बनायौं। लक्ष्मीको यो सरल तर मार्मिक कुराले हलमा रहेका सबैलाई स्तब्ध बनायो। एउटा विदेशी प्रतिनिधिले सोधे, आमा, प्रविधि सिक्दा तपाईँलाई सबैभन्दा गाह्रो के लाग्यो? लक्ष्मीले हाँस्दै उत्तर दिइन्, सुरुमा त मलाई त्यो पासवर्ड सम्झिन गाह्रो लाग्यो, तर पछि मैले बुझेँ कि घरको सबैभन्दा बलियो पासवर्ड त विश्वास र साथ पो रहेछ। यो जवाफ सुन्ने बित्तिकै हल तालीको गडगडाहटले गुन्जियो। मान्छेहरू उठेर सम्मान प्रकट गर्न थाले। धेरै विकसित देशका प्रतिनिधिहरूले लक्ष्मीसँग सेल्फी खिच्न लाम लागे। लक्ष्मीका लागि यो एउटा अनौठो अनुभव थियो। हिजोसम्म छिमेकीको कुरा काट्नेहरूका बीचमा रहेकी उनी आज विश्व मञ्चमा प्रेरणाको स्रोत बनेकी थिइन्। तर यो अन्तर्राष्ट्रिय भ्रमणमा एउटा अर्को महत्त्वपूर्ण घटना घट्यो। जेनेभामा रहँदा लक्ष्मी र निशाले त्यहाँका केही नेपाली परिवारहरूसँग भेट गरे। त्यहाँका बुहारीहरूले रोउँदै भने, आमा, हामी यहाँ प्रविधिको बीचमा त छौँ, तर आफ्नै सासू ससुरासँग बोल्ने भाषा र समय छैन। तपाईँको भिडियोले हामीलाई हाम्रो जरासँग जोडिन सिकाएको छ। लक्ष्मीले त्यहाँ एउटा सानो वर्कसप सञ्चालन गरिन्, जहाँ उनले विदेशमा रहेका नाति नातिनाहरूलाई कसरी हजुरआमासँग नेपाली संस्कृति सिक्न प्रविधिको प्रयोग गर्ने भनेर सिकाइन्। निशाले यो सबै दृश्य आफ्नो क्यामेरामा कैद गरिरहेकी थिइन्। उनलाई महसुस भयो कि सासू आमा अब केवल उनको परिवारको सदस्य मात्र रहेनन्, उनी त एउटा विश्वव्यापी सन्देशवाहक भइसकिन्। सम्मेलनको अन्त्यमा लक्ष्मीलाई डिजिटल डिभाइड ब्रिज मेकरको अवार्ड प्रदान गरियो। स्टेजबाट ओर्लिँदा लक्ष्मीले निशाको कानमा सुस्तरी भनिन्, नानी, यो सबै तिम्रो एउटा सानो सल्लाहको फल हो। यदि तिमीले त्यस दिन मलाई झर्क मानेर बुढीले के मोबाइल चलाउँछे भनेर पन्छाएको भए म आज यहाँ हुने थिएन। निशाका आँखा रसाए। उनले भनिन्, आमा, सल्लाह त जोसुकैले दिन सक्छ, तर त्यसलाई अँगालेर आफूलाई बदल्ने साहस थोरैसँग मात्र हुन्छ। तपाईँले मलाई भन्दा धेरै सिकाउनु भएको छ। नेपाल फर्कने जहाजमा बस्दा लक्ष्मीले विन्डो सिटबाट बादलहरू हेर्दै एउटा सेल्फी खिचिन्। यो सेल्फीमा उनी एक्लै थिएनन्। उनका हातमा त्यो अन्तर्राष्ट्रिय अवार्ड थियो र छेउमा निशा मुस्कुराइरहेकी थिइन्। उनले क्याप्सन लेखिन्, आधुनिकता भनेको भूगोल पार गर्नु मात्र होइन, पुस्ताहरूको मन पार गर्नु पनि हो। यो छैठौं भागले प्रविधिलाई स्थानीय स्तरबाट उठाएर कसरी विश्वव्यापी स्तरमा पुर्याउन सकिन्छ र एउटा सानो पारिवारिक समझदारीले कसरी राष्ट्रको नाम राख्न सक्छ भन्ने कुरालाई सशक्त ढङ्गले प्रस्तुत गर्दछ।
अब यो यात्राको अन्तिम र सातौं भागमा हामी पुग्नेछौँ, जहाँ लक्ष्मी र निशाले आफ्नो यो अभियानको भविष्य र एउटा दिगो उत्तराधिकारको बारेमा सोच्नेछन्।
जेनेवाको त्यो ऐतिहासिक मञ्च र अन्तर्राष्ट्रिय सम्मानपछि लक्ष्मी र निशाको काठमाडौँ फिर्ती सामान्य रहेन। विमानस्थलको एराइभल गेटमा उनीहरूलाई स्वागत गर्न केवल समीर र परिवारका सदस्य मात्र थिएनन्, त्यहाँ सयौंको संख्यामा सासू बुहारीहरूको समूह थियो, जसले हातमा डिजिटल आमा बुहारी जिन्दाबाद लेखिएका प्लेकार्डहरू बोकेका थिए। लक्ष्मीले आफ्नो हातमा भएको त्यो अन्तर्राष्ट्रिय अवार्ड सबैका अगाडि उचालिन्, तर उनको नजर भने ती सासूहरूको अनुहारमा थियो, जो हिजोसम्म घरको चौघराभित्र मात्र सीमित थिए र आज निर्धक्क भएर सडकमा निस्किएका थिए। यो दृश्यले लक्ष्मीलाई एउटा गहिरो बोध गरायो। अब यो अभियान केवल एउटा व्यक्ति वा परिवारको रहेन, यो त एउटा पुस्ताको आवाज बनिसकेको थियो। घर पुगेपछि लक्ष्मी अलि गम्भीर भइन्। उनले निशालाई बोलाएर भनिन्, नानी, हामीले अवार्ड पायौं, विदेश घुम्यौं र ठूला मान्छेका अगाडि भाषण पनि दियौं, तर मलाई एउटा कुराले पिरोलिरहेको छ। भोलि म नरहँदा वा तिमी आफ्नो काममा व्यस्त हुँदा यो डिजिटल मायाको सिलसिला के रोकिन्छ त? के हामीले एउटा यस्तो जग बसाल्न सक्दैनौं जसले हाम्रा नाति नातिनाहरूलाई पनि सासू बुहारी भनेको शत्रु होइनन्, साथी हुन् भनेर सिकाओस्? निशा सासूको यो दूरदर्शी सोच देखेर दङ्ग परिन्। उनले बुझिन् कि लक्ष्मी अब केवल एउटा भिडियोको पात्र मात्र होइन, उनी एउटा संस्थागत परिवर्तनको सोच राख्ने नेतृत्वकर्ता भइसकेकी थिइन्। उनीहरूले मिलेर सासू बुहारी डिजिटल फाउन्डेसनको स्थापना गरे। यो कुनै साधारण अफिस थिएन, यो त एउटा यस्तो केन्द्र थियो जहाँ पुराना पुस्ताले नयाँ पुस्तालाई कथा सुनाउने, अचार बनाउने र संस्कार सिकाउने गर्थे भने नयाँ पुस्ताले पुरानालाई कोडिङ, एआई र सोसल मिडियाका नवीनतम सिपहरू सिकाउँथे। यो केन्द्रको नाम राखियो पुस्ताको चौतारी। यहाँ सासूहरूले पडकास्ट रेकर्ड गर्थे, जहाँ उनीहरूले भोगेका दुःख र सङ्घर्षका कुराहरू सुनिन्थे, ताकि युवा पुस्ताले इतिहास र धैर्यता सिक्न सकोस्। निशाले त्यहाँ एउटा यस्तो सफ्टवेयर डिजाइन गरिन् जसले नेपाली लोककथाहरूलाई एनिमेसनमा बदलेर बच्चा बच्चीहरूलाई मोबाइलमै देखाउँथ्यो, तर ती कथाहरूमा आवाज भने लक्ष्मी जस्तै घर घरका हजुरआमाहरूको हुन्थ्यो। एक दिन लक्ष्मीले एउटा विशेष भिडियो रेकर्ड गरिन्, जुन उनको च्यानलको सबैभन्दा बढी हेरिने भिडियो बन्यो। त्यस भिडियोमा उनले कुनै रेसिपी सिकाइन्, बरु एउटा डिजिटल इच्छापत्र सुनाइन्। उनले भनिन्, मेरा प्यारा साथीहरू, विशेष गरी सासू आमाहरू, जब तपाईँको बुहारीले मोबाइल चलाउँछे उसलाई शङ्काले होइन, जिज्ञासाले हेर्नुस्। उसलाई सोध्नुस्, नानी मलाई पनि यो सिकाउन। र बुहारीहरूलाई मेरो सल्लाह छ, सासू आमाको हातमा स्मार्टफोन थमाउनु भनेको केवल एउटा मेसिन दिनु होइन, उहाँलाई उहाँको हराएको आत्मविश्वास फिर्ता दिनु हो। एउटा सेल्फीले तपाईँको अनुहार मात्र होइन, तपाईँको सम्बन्धको रङ पनि बदल्न सक्छ। समय बित्दै गयो। लक्ष्मीका नाति नातिनाहरू ठूला भए। उनीहरूले आफ्नी हजुरआमालाई डिजिटल ग्रानी भनेर बोलाउँथे। घरमा अब मोबाइल चलाएकोमा झगडा हुँदैन थियो, बरु कसले राम्रो भिडियो एडिट गर्ने भन्नेमा प्रतिस्पर्धा हुन्थ्यो। समीरले पनि आफ्नो इन्जिनियरिङ ज्ञानलाई यो फाउन्डेसनमा लगाएर दुर्गम गाउँहरूमा इन्टरनेट पहुँच पुर्याउने काम सुरु गर्यो। लक्ष्मी र निशाको त्यो सानो घर अब एउटा पाठशाला र एउटा सङ्ग्रहालय जस्तो भएको थियो, जहाँ आधुनिकता र परम्पराले एकअर्कालाई आदर गर्थे। कथाको अन्त्यमा लक्ष्मी एउटा शान्त साँझमा कौसीमा बसेर सूर्यास्त हेरिरहेकी थिइन्। उनका आँखा अलि कमजोर भएका थिए, तर उनको मन भने निकै उज्यालो थियो। निशा चिया लिएर आइन् र लक्ष्मीको छेउमा बसिन्। लक्ष्मीले निशाको काँधमा टाउको राखिन् र भनिन्, नानी, मान्छेहरू भन्छन् यो कलियुग हो, प्रविधिको युग हो, यहाँ मान्छेहरू मेसिन जस्तै पत्थर भएका छन्। तर तिमी र मैले देखायौं कि यदि मनमा माया र व्यवहारमा समझदारी छ भने यही मेसिनले पनि ढुङ्गा जस्तो मनलाई पगाल्न सक्ने रहेछ। निशाले आफ्नो मोबाइल निकालिन् र अन्तिम पटक एउटा सेल्फीको लागि पोज दिइन्। यसपटक लक्ष्मीले कसैको सल्लाह पर्खिनन्। उनले आफै एङ्गल मिलाइन्, आफ्नो स्वाभाविक मुस्कान छरिन् र क्लिक गरिन्। यो फोटोमा कुनै फिल्टर थिएन, कुनै बनावटीपन थिएन। यो त केवल दुई पुस्ताको अटुट विश्वास र एउटा आधुनिक लोककथाको पूर्णता थियो। यो फोटोले सन्देश दिइरहेको थियो कि जबसम्म संसारमा सासूको आशीर्वाद र बुहारीको सल्लाह सँगै रहन्छ, तबसम्म कुनै पनि प्रविधिले मानवीय संवेदनालाई जित्न सक्दैन। लक्ष्मी र निशाको यो यात्रा केवल 7 भागमा सकिएको एउटा कथा मात्र थिएन, यो त नेपाली समाजका लागि एउटा नयाँ संस्कारको बिउ थियो, जसले भन्छ प्रविधिले पुस्तालाई छुट्याउँदैन, प्रविधि चलाउने तरिका र सिकाउने नियतले मात्र सम्बन्धको भविष्य तय गर्छ। यसरी सासूको सेल्फी र बुहारीको सल्लाहको यो आधुनिक लोककथा सधैँभरि अमर भयो, जसलाई आज पनि धेरैले आफ्नो मोबाइलको स्क्रिनमा हेर्दै मुस्कुराउने गर्छन्।